ओ सरो मिठो चिज चाहिँ भनेपछि यसरी चाहिँ छोड्नै मान्दैन होइन।
अब भाइरल।
दाइ एउटा स्टिम दिनुभएको बेइज्जत भए भ्लगमा यो भएन यस्तो। दाइ एउटा स्टिम दिनुभएको बेइज्जत भए भ्लगमा यो भएन यस्तो।
दुई गाडी बेचिसकेको, यति बाँकी छ अब।
ए दुई गाडी बेचिसक्नुभयो। अनि यो बहिनीले हेर्दै गरेको कटहरलाई कति पर्छ?
250 हो, 200मा दिँदैछु।
200मै दिएको यति ठुलो कटहर। अनि कस्तो लाग्यो आजको राके मेला?
एकदम राम्रो, मान्छेहरू कति धेरै आउनु भएको छैन। म कहिले जिन्दगीमा यति धेरै मान्छे देखेको थिएन कि मेलामा।
यत्रो मान्छे कहिले देखेको थिएन। राके मेला कस्तो लाग्यो आज? अनि कटहर खाइयो?
मेला भयङ्कर लागिरहेछ।
किन कटहर महँगो पऱ्यो क्या? मन नपर्नुको कारण चाहिँ के हो भने दुई शब्द जाओस् न। टेन्सन त लागेको छैन नि जाममा परेर?
टेन्सनै टेन्सन नि दाइ।
अब बजार घुम्नु आएको मान्छे जाममा होइन, अनि अब जाम खुल्दैन।
हजुर। हजुर।
जाम खुलेदेखि अब बजार पनि त घुम्न पाइन्थ्यो होइन, गाडीबाट ओर्लिएर एउटा साइडमा बसेर होइन।
हजुर, पल्लो पातीदेखि वल्लो पाती छ। हजुर।
आज जे होस् यो जामले चाहिँ नमजा लागिरहेछ।
हजुर।
मेला चाहिँ कस्तो लागिरहेको छ आजको?
मेला त देख्नै पाएको छैन।
हो, हामी आज कहाँ जाँदैछौँ? चित्रे राके बजार। टोलीहरू चाहिँ नि पुरै होइन, आज चाहिँ चेस गर्दैछ है। ल अब सकियो त राके बजार भनेको सिधुवा बजारबाटै सुरु भएको छ बहिनीहरूको। ल अब होइन कोही छैन त हौ आज त। जन्तरे
के हो, कहिलेबाट?
कहाँ हिँडेको?
कहिलेबाट?
बजार हिँडेको?
हिँड्नुपर्छ त नि, म नि लिएर आउँछु मान्छे।
बाइकवाला हो। हेलो, भर्खर हिँडेको सिधाबाट। होइन पानी परिरहेछ। लु बिजोक हो, लु बिजोक रमाइलो भएको रहेछ त त्यसो भए। साथीहरू, तपाईँहरू यो दृश्य जुन देखिराख्नु भएको छ यो चाहिँ आज राके मेला चित्रे बजार है, बसन्तपुर जाने सडक अनि यतातिर चित्रे बजार चाहिँ यो नजिकै र यसरी जाम रहेको लगभग 2 घन्टा भइसक्यो र पनि जाम अझै खुलिएको अवस्था छैन। धेरै मात्रामा गाडी लगायत बजार भर्न आउने मानिसहरूको उपस्थितिले गर्दाखेरि यसरी जाम भएको तपाईँहरू देख्न सक्नुहुन्छ। व्यापक तरिकाले होइन जाम चाहिँ नि यस्तो भिड छ, मान्छे पैदल यात्रीहरू यात्रा गर्नको निमित्त पनि बाटो नभएर यसरी साइडबाट डिलबाट यात्रा गरिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी बिचबिचमा मोटरसाइकल होइन अनि ठुलो गाडीहरू साइडमा तपाईँ देख्न सक्नुहुन्छ। यो धेरै लामो लगभग 1 किलोदेखि 2 किलोमिटरसम्म यसरी जाम छ आज, लगभग बसन्तपुर छेउसम्म अनि यहाँदेखि चित्रे बजारसम्मै जाम रहेको छ। अनि त्यसै गरी यहाँ यात्रा गरिरहने बहिनीहरूलाई पनि म सोध्छु, बहिनीहरू कति घन्टा भयो यहाँ जाममा बसेको?
एक घन्टा भयो ठ्याक्कै गाइजहरू हामी जाममा परेको। कमेलाको ताते जस्तै मान्छे हिँडेको हिँडेको है, हामी चाहिँ पुरा मान्छे हेर्दै रमित गर्दै बसेको बसेकै आराम भइरहेछ।
जस आज यो जामले गर्दाखेरि बजार घुम्न पाइएको छैन होइन त? बजार कसरी लागेको छ के छ, गाडीबाट ओर्लिएर चाहिँ नि हेर्न पाइएको छैन।
थाहै छैन केही पनि, आँप पनि खान पाएको छैन।
टेन्सन त लागेको छैन नि जाममा परेर?
टेन्सनै टेन्सन नि दाइ।
अब बजार घुम्नु आएको मान्छे जाममा होइन, अनि अब जाम खुल्दैन।
हजुर। हजुर।
जाम खुलेदेखि अब बजार पनि त घुम्न पाइन्थ्यो होइन, गाडीबाट ओर्लिएर एउटा साइडमा बसेर होइन।
हजुर, पल्लो पातीदेखि वल्लो पाती छ। हजुर।
आज जे होस् यो जामले चाहिँ नमजा लागिरहेछ।
हजुर।
मेला चाहिँ कस्तो लागिरहेको छ आजको?
मेला त देख्नै पाएको छैन।
हो।
खोल्न आउने हो। नगरिदिनु न तपाईँले, साह्रै डराउनु नगरिदिनु त्यसलाई। हेलो
हेलो भन न, आफ्नो आफ्नो परिचय दिउँ न त नि।
हेलो नमस्ते, म चाहिँ बबी लिम्बू।
लाजमा लाग्यो मलाई।
अनि के भन्नु दाइ, आज चाहिँ हामी राके मेला गएको छौँ, चित्रेमा छौँ होइन।
आज चाहिँ हामी चित्रेमा आएका छौँ र बसन्तपुर हामी घुम्न जाँदैछौँ।
अब चाहिँ हामी बसन्तपुर जान लागिरहेको छौँ। दाइको भिडियोमा
तपाईँहरू पनि आउनुहोला।
गर्नुभयो।
दाइको भिडियोमा सब्सक्राइब कमेन्ट सेयर गरिदिनु। अनि तपाईँहरू पनि आउनु होला। आजको दिन रमाइलो भइरहेछ, हामी चाहिँ यहाँ जाममा परिरहेछौँ।
आज चाहिँ हजारौँ गाडी चाहिँ नि होइन जाममा बसिरहेको छ।
गर्नु न साथीहरू, जाममा परिरहेछौँ। ठुलो यो भित्री गाडीले गर्दा जाममा परिरहेछौँ होइन।
भोलिदेखि भ्लग स्टार्ट है।
हो
चटपटी कतिवटा खाएको अरे?
चटपटी होइन, पानीपुरी।
खासमा चाहिँ गाइज हामीले आज पानीपुरी
पानीपुरी क्या।
ए पानीपुरी चाहिँ
50को खाएको कि, तर भाइ साहबले क्या 100 रुपियाँले दिइरहेको थियो।
अँ, त्यो पनि मजाले दिँदा हुन्थ्यो नि, छिटो छिटो दिन्छ, झोल सबै सबै चुहेर खानै पाइन्छ।
यत्रो यत्रो क्या त्यो रेडिमेड हुन्छ नि दाइ, त्यस्तो क्या सबै चुहेर रस खानुको आतुर हामी त्यो प्लेटबाट।
हैरान बनाएछ है। भनेपछि 50 रुपियाँ त्यत्तिकै खेर गयो।
अहिले त हेर नि कति राम्रो आएको
ओहो
त्यतिको राम्रो निस्किँदा भने रेलमा
भ्लग भ्लगमा यस्तै आउँछ नि
बसन्तपुर एकछिन जाउँ भने
यो अहिले जाम निक्दैन यो।
फेरि।
निस्किँदैन,
एक घन्टा त्यो रोक्नै पर्छ।
1 घन्टा रोक्नुपर्छ है जाम।
के भएको दाइ?
छैन नै बाइक र गाडी त्यही छ। अब बाइक ब्याक सार्ने ठाउँ छैन, गाडी पनि सार्ने ठाउँ छैन, त्यस्तै हुँदो रहेछ।
यता अगाडि जाउँ, अगाडि जान्छ। अब कस्तो गाह्रो बनायो
लाग्छ एकछिन।
यो चित्रे बजार चाहिँ एउटा कस्तो है, कत्रो लाग्छ क्या ठाउँ सानो छ।
ठाउँै सानो कि फेरि।
यो गाडी बोकेर
चियर्स गाइजहरू।
अब हात पर्ला जस्तो छैन, मिठो चिज चाहिँ भनेपछि यसरी चाहिँ छोड्नै मान्दैन होइन।
खदिन न एकचोटि खाएर।
अब भाइ
दाइ चाहिँ एउटा स्टिम दिनुभएको बेइज्जत भयो, भ्लगमा यो भएन यस्तो। आब्बाकामा पनि लिम्बू भाषा बुझ्नुहुन्छ दाइ?
के भजाएको
लिम्बू भाषा बुझ्नुहुन्छ?
बुझिहाल्छ नि, लिम्बू गाउँमा हुर्केको मान्छे बुझ्दिनँ।
बस्नु थालेको त डुब गरेको थियो कि अन्त
अघि भरे पानी किन्नुपर्छ, यस्तो पानी नकिन्ने आएछ। मैले त्यो पानीपुरी किनेको त। यता फुपूले पनि भन्नुभयो।
अब त्यसपछि लाज आयो।
यहाँ के पनि किनेको छैन, लोभी आएर।
आमा बाबा कसो अरे?
दाइ चला भन्नु खुल्दैन भनेर
के भन्नु बिचरा हैरान भएको छ।
चस्मा लगाएर हिँड्नु दाइ त अन्त जस्तै ट्राफिक त हिँड्दैछ अरे।
ट्राफिक
त्यसै बुझेर कसरी भन्ने?
ट्राफिक ट्राफिक।
एसटिएम एसटिएम भन्छ।
सोच्नु त सम्झँदा पनि त्यसमा के दिएको होला, खाने चिज पो हो कि अम्मै।
थुक्पा पो होला।
बोलो, हाँ बोलो, क्या बोलो, हाँ बोलो।
बेगन।
आजको दिन चाहिँ राके ऐतिहासिक राके मेला भव्यताका साथ यहाँ यस ठाउँमा लाग्ने गर्छ। तपाईँहरूलाई म देखाउन लागि पनि रहेको छु। र बुढो राके मेला कस्तो भयो आज?
राम्रो भयो तर महँगो भयो रोटी पिङ।
के चाहिँ महँगो?
रोटी पिङ होइन, रोटी पिङ महँगो भयो भनेको क्या।
ए रोटे पिङ, रोटे पिङ चाहिँ महँगो भएको?
तपाईँको के भ्लग आउँछ?
चित्रे बजारमा लाग्ने राके मेला यति भव्यताका साथ लाग्छ है। अब यसको त कुरै नगरौँ, यति धेरै मान्छेहरूको उपस्थिति थियो अघि दिउँसो, तर अहिले चाहिँ भने कस्तो भने पानी आएको मौसम अलिकति बेलुका बेलुका भएको कारणले गर्दाखेरि एकदमै पातलो देख्न सकिन्छ। तर अघि चाहिँ यही बाटोमा पनि बाटो क्रस गर्ने ठाउँ थिएन। त्यसै गरी यता देख्न सकिन्छ। ल ओहो, हाम्रो साउ साउनीलाई पनि देख्न पाइयो। के छ राके मेला कस्तो लाग्यो आज? अनि कटहर खाइयो? किन कटहर महँगो पऱ्यो क्या? मन नपर्नुको कारण चाहिँ के हो भने दुई शब्द जाओस् न। यो ठाउँ एउटा चित्रे बजार, तपाईँ अरू बेला आउनुभयो भने यहाँ लगभग बजारवासीदेखि मानिसहरूको त्यस्तो घुइँचो देखिँदैन। तर आजको दिन यो वर्ष वार्षिक मेला हो, आजको दिन यो ठाउँमा आउनुभयो भने यति धेरै मानिसहरूको चाहिँ नि तपाईँले उपस्थिति देख्न सक्नुहुन्छ, यति धेरै भिड देख्न सक्नुहुन्छ। किनकि यो गाउँघरमा किसानहरूले सम्पूर्ण बालीहरू लगाइसकेपछि उहाँहरूले चाहिँ नि थकाइ महसुस गर्नको लागि यस मेलामा आउने गर्नुहुन्छ। फलफुलको चाहिँ बढी मेला लाग्ने गर्छ, किनकि यहाँ आँप कटहर होइन सिजन अनुसारको फल यति धेरै गाउँबाट ल्याएको हुन्छ, त्यो खानको लागि त्यो लिनको लागि गाउँ गाउँबाट चाहिँ नि मानिसहरू आउने गर्छ। र पनि अहिले पनि बजार निकै बाक्लो नै देखिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ बाक्लै छ अहिले पनि बजार। तर अघि जुन 10, 11, 12 बजेको समय र अहिलेको समयमा धेरै फरक छ है। यति धेरै भिड थियो यो ठाउँमा। यो ठाउँ जाम 2 घन्टा 3 घन्टा गाडी स्कटिङ गर्नु परेको थियो। ट्राफिक प्रहरी लगायत सशस्त्रलाई पनि हम्मे हम्मे भएको अवस्था थियो। तर अहिले भने त्यो अवस्था छैन, अहिले खकुलो भइसकेको छ। र यो ठाउँ कस्तो भने अघि पानी पनि परेको थियो, अहिले फेरि घाम लाग्न सुरु गरेको छ। यहाँको मौसम पनि विचित्रको छ, एकैछिनमा घाम लाग्ने, एकैछिनमा पानी पर्ने, यस रमाइलो ठाउँ छ। तपाईँहरू पनि घुम्न आउनुभयो भने यो ठाउँ चाहिँ नबिर्सिनु होला है। त्यसै गरी हाम्रो भाइहरू कस्तो छ आजको चित्रे मेला, कस्तो राके मेला कस्तो लागिरहेको छ? राम्रो छ, बाबाले छ। पानीले छिटो छिटो न, अघि अलिअलि छिटो होइन। ल यहाँको व्यापार चाहिँ यस्तो छ आजको दिन। यसरी ओहो, के के खायो, के के खाइसक्यो आज मेलामा?
हजुर चटपटे खाएको।
चटपटे खाएको? ल ठिक छ। अनि कस्तो लाग्यो आजको राके मेला?
एकदम राम्रो। मान्छेहरू कति धेरै आउनु भएको छैन। म कहिले जिन्दगीमा यति धेरै मान्छे देखेको छैन क्या मेलामा।
यत्रो मान्छे कहिले देखेको थिएन। पहाडको मेलामा यत्रो मेला लाग्छ भने यहाँ यो ठाउँको बारे थाहा थिएन होइन, सोचेकै थिएन।
फर्स्टचोटि हो, फर्स्ट टाइम हो।
कति धेरै, कति सङ्ख्यामा थियो होला अन्दाजी?
मलाई त 25, 30, 50 हजार नै लाग्यो होला मलाई।
फर्स्ट टाइम देख्दा छक्क पऱ्यो होइन। बहिनीहरूको ठाउँतिर त यत्रो मेला लाग्दैन नि होइन। यो त एकदमै भयङ्कर ठुलो लाग्छ यो चित्रे बजारमा लाग्ने यो मेला है। राके मेला चाहिँ एकदमै ऐतिहासिक मेला, यहाँ केही छैन तर पनि यहाँ यति धेरै मान्छे आउँछन्
रमाइलो भइरहेछ राँकी मेलामा।
हो। ल बजार घुम्दैछौ होइन, घुमिसकेको छैन नि?
हजुर छैन, ज्योति मगर हेर्नुपर्ने छ।
ल घुम्दै गर ल। ल ल, कहाँ हो आज ज्योति मगर चाहिँ?
अब यता पर।
ए ज्योति मगर पनि यहाँ छ आज। सदा आउँदा लागेको मेला र यसचोटि लागेको मेलामा के फरक पायो? होइन, मान्छेको उपस्थिति व्यापक यसचोटि थियो कि सदा थियो त? उत्तिकै हो। ए ल ल, एकदम राम्रो मेला लागेको छ, वार्षिक मेला, ऐतिहासिक राके मेला होइन। यहाँ चाहिँ बबाल छ, एकदमै ठुलो लाग्छ। विशेष यो राके मेलाको मुख्य आकर्षण भनेको चाहिँ यहाँ चाहिँ पाउने फलफुल। आज यहाँ जुन बजारमा ल्याइएको फलफुल आँप कटहर नै हो र आँप कटहरहरू चाहिँ एकदमै सस्तो पनि पाउने होइन, भने जस्तो पर्याप्त जति पनि पाउने भएकोले गर्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ यसरी आँप अनि त्यहाँदेखि भुइँ कटहर होइन। त्यसै गरी म तपाईँलाई अरू पनि देखाउन लागिरहेको छु। यहाँ कटहरहरू, यहाँ तल कोलाहरू देख्न सकिन्छ, कटहर यहाँ बिक्री भइरहेको छ, म देखाउन लागिरहेको छु कटहर। ल अत्याधिक राम्रो। यसरी यहाँ चाहिँ कटहर। हेलो हेलो, के छ, कतिखेर आएको? अनि कटहर किन्यौ?
सबै काँचै काँचो भेट्यो।
कटहर किनेको छैन? अनि कटहर हेर्ने छामेर बिगारिदिने, किनि पो हाल्नुपर्छ। ल यसरी उहाँहरूले कटहर ल्याउनु छ। दिदी यो कटहर कहाँको हो?
यो खोकुको छिन्ताङको, खोकु छिन्ताङको।
खोकुको, खोकु चिन्ताङ।
के गर्नु यो भाइ, कटहर लाग्दिनु न, यति बाँकी छ।
कसरी बेच्दै हुनुहुन्छ? कति बेचिसक्नुभयो?
यो अलिअलि बेचियो,
कति बेचिसक्नुभयो? अब यो आज बिक्री भइसक्छ?
भइसक्छ, यति नै छ। दुई गाडी बेचिसकेको, यति बाँकी छ अब।
ए दुई गाडी बेचिसक्नुभयो। अनि यो बहिनीले हेर्दै गरेको कटहरलाई कति पर्छ?
यो 250 हो, 200मा दिँदैछु।
200मै दिएको यति ठुलो कटहर, यसलाई 300 लिनुपर्छ।
चाहिँ होइन।
ओ सेरो सेरो सेरो।